नमस्ते, म सूर्यमान नेपाली, प्लिज कमिटी अफ लन्डन ओन्टारियोको प्रेसिडेन्ट। हाम्रो सेप्टेम्बर 2023देखि सञ्चालन भइरहेको यो नेपाली ल्याङ्ग्वेज भाषा क्लास चाहिँ हजुरलाई स्वागत छ। हामीसँग आज हुनुहुन्छ मनिष मिश्रा, जो चाहिँ अहिले करेन्ट टिचर हुनुहुन्छ। हामीले मेन यो भिडियोमा तपाईँहरूलाई कन्भे गर्नेको मेसेज के छ भनेदेखि, हाम्रो अहिले नेपाली भाषामा स्टुडेन्ट चाहिँ रेजिस्ट्रेसन अब ओपन हुँदैछ आउँदो सेप्टेम्बरदेखि। र त्यसको लागि हजुरको लागि केही टिचर्सको एक्सपिरियन्सको लागि केही मनिष मिश्राबाट मेसेज चाहिँ पठाउँदैछौँ।
नमस्कार, मेरो नाम मनिष। म चाहिँ यो थेम्स भ्याली स्कुलमा अन्तर्राष्ट्रिय भाषा अन्तर्गत नेपाली ल्याङ्ग्वेजमा चाहिँ टिचरको रूपमा काम गर्दैछु। 2024 सेप्टेम्बरदेखि चाहिँ स्टार्टिङ भएको थियो मेरो चाहिँ, त्योभन्दा अगाडि पनि थियो र अहिलेसम्म गरिरहेको छु। दुईवटा कार्यकाल भयो भनौँ। अनि त्यसमा चाहिँ हाम्रो फर्स्ट इयरमा चाहिँ त्यस्तै हामीसँग 28 जति स्टुडेन्टहरू हुनुहुन्थ्यो। त्यसमध्ये सबैजना त आउनु हुँदैन थियो, तर म्याक्सिमम् आउनुहुन्थ्यो। र यो नेक्स्ट इयर, अहिलेको वर्ष भनौँ, 25को कार्यकालमा चाहिँ त्यति बेला चाहिँ हामीसँग कम घट्यो, अलिकति स्टुडेन्टहरू घटेको पाइयो। र त्यसमा पनि आउनेहरूमा चाहिँ जम्मा अहिले 5देखि 7जना मात्रै पाइरहेको छौँ। त्यसले गर्दा चाहिँ यो भिडियो मार्फत हामी के भन्न चाहन्छौँ भन्दा, सम्पूर्ण अभिभावकहरूलाई कृपया नेपाली क्लासको विद्यार्थीहरू जो जति रेजिस्टर हुनुहुन्छ सबैजना आउनु पर्यो। प्लस अब नयाँ विद्यार्थीहरू पनि अभिभावकहरूले चाहिँ यो कुरालाई अलिकति सिरियस रूपमा लिएर सबैजना आइदिनु हुन अनुरोध गर्दछु। किनभने हामी अब यस्तै कम हुँदै, स्टुडेन्टहरू कम हुँदै गयो भने अर्को वर्ष चाहिँ यो क्लास नै बन्द हुने जस्तो पनि देखिन थालेको छ। त्यसले गर्दा सम्पूर्ण अभिभावकहरूलाई विनम्र अनुरोध गर्दछु।
यो भाषा चाहिँ उहाँले भन्छ जस्तै भाषाले नै हामीलाई जोड्ने हो। हाम्रो कम्युनिटीको कल्चर, हामी कम्युनिटीको पहिचान भनेकै भाषा हो। र यो भाषाको लागि जति हामीले एनसिएलले पहल गरिरहेको छ, त्यति नै हाम्रो प्यारेन्ट्स अनि स्टुडेन्टबाट पनि पहल हुनुपर्छ। र यसको लागि हामी के गर्न सकिन्छ, हजुरहरूलाई केही फिडब्याक छ, अरू तपाईँको यो 3 इयर्समा के छ एक्सपिरियन्स, तपाईँहरूले पनि सेयर गर्नुहोला, सो that हामी एज अ कम्युनिटी चाहिँ अझ ग्रो हुँदैछौँ र यो जुन राम्रो कार्य छ त्यसलाई चाहिँ हामी कन्टिन्यू गरेर राख्न पाऊँ र तपाईँहरूको साथ सहयोग चाहिँ सधैँ यस्तै रहिरहोस्। हस् त, धन्यवाद। Thank you.